दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नयाँ खबर इन्फो युट्युब च्यानल। दर्शकबिनहरू, पछिल्लो समयमा रुकुम पश्चिममा भएको घटनालाई लिएर सरकारले यस्तो निर्णय गरेको छ। यसै विषयमा रहेर आज हामीहरूले तपाईँहरूमा छोटो रिपोर्ट लिएर आएका छौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, जाजरकोट रुकुम पश्चिमको चौरजहारीमा शनिबार भएको घटनामा मृतक सबैको टाउकोमा चोट देखिएको छ। बिहिबारसम्म फेला परेका 5 जना मृतकहरूको टाउकोमा चोट लागेको छ भने उनीहरूको गोप्य अङ्गमा पनि चोट देखिएको छ। यसरी मृतकहरूको टाउकोमा र गोप्य अङ्गमा चोट देखिसकेपछि नेपाल सरकारले भने यसको बारेमा गम्भीर रूपमा छानबिन गर्ने निर्णय गरेको छ। बेपत्ताको खोजी र उद्धारमा खटिएका स्थानीयले फेला पारेको सबै शवमा टाउकोमा चोट रहेको बताएका छन्। घटनामा बेपत्ता भएका थप एकजना बिहिबार मृत अवस्थामा फेला परेका छन्। घटनामा बेपत्ता भएका थप एकजना बिहिबार मृत अवस्थामा फेला परेका छन्। भेरी नगरपालिका 4 खलङ्गा 19 वर्षीय सन्जु विकको शव घटनास्थलदेखि करिब 40 किलोमिटर जिल्लाको छेडाङ्गा नगरपालिका 13 कालाभुर नजिक भेरी नदीको खोचमा फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले बताउनु भएको छ। दर्शकबिनहरू, टाउकोमा चोट लागेको अवस्थामा स्थानीयले सन्जुको शव भेरी नदीमा फेला पारेका थिए। खोजीमा संलग्न भेरी नगरपालिका 11 का मुक्ति आचार्यले शवको टाउकोमा कुचिएको र अण्डकोशमा सुनेको अवस्थामा फेला परेको बताउनु भएको छ। यो सँगै मृतकको संख्या 5 पुगेको छ। भेरी नगरपालिका 11 का गोविन्द साई अझै बेपत्ता छन्। भेरी नगरपालिकाका 4 का नवराज विक र गणेश बुढा, भेरी नगरपालिका वडा नम्बर 11 का लोकचन्द्र सुनार र चौरजहारीका टिकाराम सुनारको शव यसअघि नै फेला परिसकेको थियो। बुधबार फेला परेको लोकचन्द्रको शव पनि टाउकोमा चोट लागेको, हात बाँधिएको र अण्डकोश सुनिएको अवस्थामा भेटिएको स्थानीय सुवर्ण रोकाले बताउनु भएको छ। यसअघि नै शव फेला परेका नवराज, गणेश र टिकारामको पनि टाउकोमा ढुङ्गा प्रहार गरेको र चोट देखिएको प्रत्यक्षदर्शी भेरी नगरपालिकाका मौसम विकले बताउनु भएको छ। यसै क्रममा जाजरकोटका डीएसपी किशोर श्रेष्ठले भने नदीमा पौडी खेलिरहेको बेला माथिबाट ढुङ्गा वर्षाउँदा चोट लागेको हुन सक्ने, सँगै गएका साथीहरूको बयानको आधारमा पनि नदीमा हाम फालिसकेपछि पनि ढुङ्गा प्रहार भइरहेको थियो भन्ने आएको छ। लासको प्रकृति हेर्दा कुटपिट र ढुङ्गा प्रहार गरेको देखिएको छ। दर्शकबिनहरू, जाजरकोटको घटना लिएर अहिले नेपाल सरकारले यसको बारेमा एकदमै राम्रोसँग छानबिन गर्ने र कुनै पनि कुराले घटनाले ढाकछोप नगर्ने नेपाल सरकारले निर्णय गरेको छ। दर्शकबिनहरू, तपाईँहरू यस घटनाप्रति के भन्न